हजुरले नचाहिरहनु भएको छ कि यहाँ मलाई हजुरले नचाहिरहनु भएको छ।
साथीहरू मेरो पेट देख्दाखेरि हजुरले कस्तो कस्तो लाग्छ होला भन्नुहोस् त।
झन् आज मासु पाकिसक्यो, मिट मसला नभएर लिन गएको मान्छे, न मिट मसला छ न धनियाँ छ, कतिखेर लिएर आउने होला। कोही नजाने त कोही नजाने रे, खाना मात्रै जानेको यहाँ भएन भनेर यहाँ भुँडी। Happy Diwali, happy Diwali. Hello everyone, नमस्कार, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ धनतेरस साथीहरू, ह्याप्पी धनतेरस। हजुरहरूले के के किन्नुभयो? मैले त अझैसम्म केही पनि किनेको छैन। अब अहिले किन जाने हो?
मैले त किने,
के किन्ने हो? त्यो एउटा झाडु किन्ने हो, झाडु सिद्धिने मतलब अब खत्तम भएको छ, त्यही झाडु किन्ने हो।
मैले त खसीको मासु किने।
ए अँ, मेरो राजाले त यहाँ खसीको मासु किन्नु भएको छ रे, भुटुवा खाने रे। हेर्नु, ए भुटुवा खाने, भुटुवा यहाँ काट्दै हुनुहुन्छ। मासु लभर, ए भगवान्, यो मासु लभरले भने तर साह्रै गाह्रो हुने रहेछ साथीहरू, यो मासु लभरसित बिहा गऱ्यो भने त। यहाँ काट्ने
मासु त खानुपर्छ।
अझ के भन्छ, भुँडी त धुनै छ, त्यो भुँडी त्यहाँ प्लास्टिकमा त्यसै छ, त्यो धुने। आज चाहिँ मजाले भुटुवा खाने, खान त मजै आउँछ पकाएर भ्याएपछि भन्यो। अस्ति पकाएको मासु मैले खाँदै खाइनँ, त्योभन्दा अघिल्लोचोटि पकाएको खाएँ कि नै बुझ्छ,
है मलाई थाहा भएन, म त्यस्तो अरूले खाइ खाएन भनेर हेर्दैन कि मासु भनेपछि।
त्योभन्दा अघिल्लोचोटि पकाएको पनि यस्तै दुईवटा पिस खाएँ क्या, पछि खाइनँ।
म मासु भनेपछि अरूले खाइ खाएन भनेर हेर्नै थाल्दैन। म मासु पाएपछि आफूले खान सुरु गर्ने हो।
ए यहाँ छ त पुस्नु के होला।
यस्तो लागेको छ हेर त।
अनि अब अहिले भुँडी धुने बेलामा यो त साँझलाई है, हामीले अहिले चाहिँ भात खाइसक्यौँ, यतिकै गेडागुडी पकाएर। अहिले फेरि हामी यसो बाटोतिर जाने हो। त्यहाँ आज धनतेरस मजाले भाँडाकुँडाहरू राखेको हुन्छन्, अनि त्यसपछि के के राखेको हुन्छ नि हेर्न जाने, किन्ने त केही होइन।
यो हेर्न हालिदिइहाल्यो फेरि। यो पनि गर्ने हो
के हो र त्यो?
आन्द्रो।
ठुलो आन्द्रो होला नि। यस्तो दिमाग खराब भएछ साथीहरू मेरो। यो मान्छेलाई आज धनतेरसको दिन उता मार्केटतिर भए पनि जाम न त भनेको, कोही नजाने त कोही नजाने रे, खाना मात्रै जानेको यहाँ भएन भनेर यहाँ भुँडी आफूले नबनाएर हेर यहाँ मलाई, त्यही भएर कैँचीले ख्याच्च ख्याच्च काटेर अनि त्यसपछि जाने हो म, अब एक्लै जान्छु म। निउ मात्रै खोजेको खोजेँ मलाई खालि दिमाग खराब, मलाई खाँदै खान्न कि, खाना मात्रै खोजेर हुन्छ। झन् यति बनाएर जाने होला भनेर त झन् आनन्द खुसी भएको त।
देख्नु साथीहरू, टोक्ने झन्न कपडा सिलाउनु जाने थिइन् र कैँची चाहिँ चल्छ क्या यिनको। यिनको हातमा चल्ने भनेको दुईवटा कुरा मात्रै। यिनको हातमा चल्ने एउटा कैँची, अर्को म। यसरी हो म त।
हजुरले नचाहिरहनु भएको छ कि यहाँ मलाई हजुरले नचाहिरहनु भएको छ।
साथीहरू मेरो पेट देख्दाखेरि हजुरले कस्तो कस्तो लाग्छ होला भन्नुहोस् त।
झन् आज मार्केट जाने होला भनेर खुसी भएर काम गरिरहेको त कोही पनि जाने होइन रे।
देख्यो यार, जाने हो जाने हो, तिमीले लैजान्छु कि म अलि
जानु भएन भने म खाँदै खान्न, यहाँ भिडियोमा प्रुफ छ, म खाँदै खान्न, हेर्नु होला। म त खान्न भनेपछि खान्न नि फेरि।
म खाइदिन्छु।
घुमाउन त लैजानु भएन अरे, मार्केट जाम भन्दाखेरि पनि कोही पनि जान रे। त्यो हजुर कसले धुन्छ नि? भिडियो टक्क लाएर म चाहिँ जाँदैछु हाम्रो दोकानतिर है, दोकानतिर राजा उहाँ हुनुहुन्छ, राजाजी हेर्नुहोस्। मलाई फोन गर्नु भन्नु चाहिँ मेरो रिचार्ज सिद्धे रहेछ क्या। हेर्नुहोस् मिठाई, wow, happy Diwali, happy Diwali.
ओ साथीहरू हेर्नु, हामी चाहिँ अब साँझ साँझ पख एकछिन म रिसाएँ, ठुसेँ, कराएँ, अनि त्यसपछि फाइनली जाँदैछौँ यसो बाटोतिर के।
एक्लै के हिँड्ने भनेर हो। यहाँ चाहिँ ठ्याक्क हाम्रो रुमनिर होइन नि त, अलिकति टाढा जानुपर्छ, त्यही भएर राजालाई फकाइरहेको, फकाएको होइन कराएको। यहाँ चाहिँ माता रानीको पाइतालाहरू तिनी किन्दैछु। यो चाहिँ सब दिवालीको गिफ्ट हो हेर्नु, गिफ्ट दिने यतातिर चाहिँ यस्तै चलन हुन्छ कि इन्डियातिर होइन, नेपालमा त्यस्तो खासै हुन्न। इन्डियामा चाहिँ गिफ्ट दिने चलन हुन्छ। अनि यहाँ मालाहरू छ हेर्नु, मालाहरू त मैले किनिनँ। अनि यो चाहिँ लक्ष्मी माताको फोटोहरू छ, मैले पनि खोजिरहेको थिएँ अलिकति सानो, सानोमा पाएपछि लिने भनेर। अब यो चाहिँ मोमबत्ती भयो, दियो बाले नि हुन्थ्यो के अरे, दियो फेरि कता कता बाल्ने, हावा लाग्यो भने उडिहाल्छ, हुन त यो पनि निभिहाल्छ, त्यही पनि यही बालिरहन्छु मैले चाहिँ प्रायः जसो। अनि यो पनि किन्नु पर्यो भनेर छान्दैछु, हेर्दैछु। यतातिर फेरि हेर्नुहोस् सब माता रानीको कपडाहरू, खालि माता रानी भन्न आउँछ, लक्ष्मी माताको आसनहरू के के छ। मैले पनि आसन किन्न पर्यो भनेर यहाँ जाँदैछु। उता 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 रातो कपडा छ नि त्यतातिर छु म चाहिँ, कता कता झुलुक्क झुलुक्क पनि देखिन्छ। अब चाहिँ फर्केको है घरतिर। यता हेर्नु बाटोतिर यो चाहिँ यहाँ साई मन्दिर यस्तो राम्रो झलमल्ल छ, साई मन्दिर हेर्नुहोस्।
औ साथीहरू लिएर आइयो यो माता रानीको आसन। यहाँ चाहिँ अब माता रानीको पोस्टर फोटो के माता रानी, अरू त के ल्याउने हो र, मोमबत्तीहरू, मोमबत्ती। अनि त्यसपछि आज धनतेरसको किनेको भनेको यही ठग्यो कि त्यो मान्छेले, खुल्ला छैन, खुल्ला भएन भनेर मैले दुईवटा गिलास किनेको, खुल्ला भएन भनेर यत्रो कटौरालाई हेर त, यो त हाम्रो चामलमा पर्छ यार यत्रो कटौरा त, यो हाल्दा र घाट लागेन मलाई। अनि फेरि केटाकेटी नभएको घरमा राजालाई फेरि के बन्दुक खेल्न मन लागेको त फेरि हाँसो लाग्छ। अनि फेरि यो फेरि के हो खै, गोली हो कि एउटा माला के गर्न लागेको हो यो मान्छेले बन्दुक किनेर भनेको त, त्यो पटेका त्यहाँ राखेर पो प्याट्ट प्याट्ट हैछ केटाकेटी जस्तो यार। हे भगवान्, हे भगवान्, हामीले सानो सानोमा के भन्छ अरे यो ढुङ्गाले किच्च किच्च पारेर खेल्थ्यौँ, त्यही हो पड्क्यो। यस्तो जाब किन्न किन्न अलिक ठुलो झिर्र गर्ने किने पो हुन्छ र। अबि
अब पड्किन छैन के सोच्यौ तिमी?
अबि सातै गयो मेरो त यहाँ। अनि एक्लै एक्लै राजाजी दोकानमा।
Hello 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 hello, नमस्कार सबैमा नमस्कार। यो चाहिँ रातिको नमस्कार, अब बिहानको नमस्कार चाहिँ मेरो ससुराको छोरीले गर्यो होला नि त। यो चाहिँ हजुरहरूलाई स्पेसल रातिको नमस्कार। अब दिउँसो कहाँ बजार जाने, कहाँ खेत जाने, कहाँ कता जाने भनेर है, जान पाएन भनेर ठुसुरो गरेको थियो होइन। अब यसो मार्केटतिर घुमाएर मार्केटको हावा खुवाएर लिएर आएपछि अहिले चाहिँ खुसी भएर खाना बनाउँछ कि होइन। अब म देखाउँछु हजुरहरूलाई यो नि आई अनि माई भनेको म मेरो हाहा भन्ने जातले चाहिँ साह्रै गाह्रो। अब म देखाउँछु हजुरहरूलाई। ए ससुराकी छोरी मैले हत्या गरेर के गर्ने? के छ म्याडम? हेलो, के छ?
हजुर पकाउनु नि के हो र यहाँ म पकाउनु
ए यहाँ चाहिँ भुटिरहनु आन्द्रा बुढी। ल फोरे फोरे केटाहरूले चाहिँ पटाका फोरे।
तँ यहाँ खाना बनाउँदैछु।
पटेका पड्काएको पड्काएको सातो गइरहेछ मेरो यहाँ। कहाँ फुक्न लैजाने कि डर छ, कहाँ जाने फुक्न?
सातो फुक्न? सातो फुक्न लैजाने ठाउँ मैले धेरै ठाउँ देखाएको छु। तिमीहरूको सातो त बजार गएपछि आउँदो रहेछ भन्ने कुरो थाहा भयो आज। हेर्नु साथीहरू यस्तै छ है।
बुढाले बनाएको मासु खान पाम्ला भनेको मेरो किस्मतमै छैन।
बुढाले बनाएको मासु त मैले बनाएको मासु खाने रे, हेर्नुहोस् त। म यस्तो मासु भएको मान्छेले बनाएको मासु मिठो हुन्छ त फेरि पनि कस्तो छ भनेर चाहिँ हजुरहरूले भन्नु होला है, म खान्छु।
मासु पाकिसक्यो, मिट मसला नभएर लिन गएको मान्छे, न मिट मसला छ न धनियाँ छ, कतिखेर लिएर आउने होला। यहाँ हेर्नु धनियाँ लिएर आएर एउटा एउटा गरेर छान्दै हुनुहुन्छ। ए प्रभु, ए प्रभु, म के गरौँ? मेरो राजाको टाउकोमा चोट हेर्नु न, टक्टक्कै देखेछ कि कस्तो नराम्रो तरिकाले देखेछ मेरो राजालाई।
अहिले टाउको चोट मात्र छोड नि, यहाँ हेर न कत्रो काठे टाउको त बरु दुख्दैन यहाँ।
त्यहाँ यहाँ हेर्नु, यो यत्रो भयो सुन्ने रह्यो, यस्तो थिएन।
ल
ल काट्नु दियो छिटो, काट्नु न के हो र यहाँ, मान्दैन खुट्टा गयो पाटिसक्यो।
ल न चुरो चुरो पार न।
हेर्नु साथीहरू, अब खानपिन पनि गरियो हामीले, खानपिन भयो, सबैलाई अब फेरि रोग व्यथाले च्याप्न लागे जस्तो भएको छ। सन्चो भएको मान्छेहरू पनि फेरि बल्झेछ बिचरा भाइको कि लाएर कस्तो रुगा लाएर हैरान भइसक्यो फेरि। अब मेरो पनि यहाँ घाँटी अर्कै अर्कै यी गराइसकेछ, राजालाई पनि राम्रोसित सन्चो भएको छैन, त्यही भएर हेर्नुहोस् यहाँ अब काडा बनाएर टक्क लाएर अब पिउनु पर्यो है त। सही छ सही छ। म त यति खाने, म धेरै खाना राजा लाग्यो यता खाना धेरै खाइएछ क्या, पेट डुम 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 भएर। अब फेरि कट्टर कट्टर बाहुन हो हामी, कट्टर व्रत नाक कट्टर। म फेरि डाइटिङमा बस्नु पर्ला जस्तो छ, मेरो वेट त उर्ल्यो, हल हल त्यो उर्ल्यो सबै। हेर न रमायो। म मोटायो भने त यति खुसी हुने हो कि मेरो फुच्चो दुब्लायो अलिकति आफूलाई मेन्टेन गरेको थियो भन्ने छैन। आजभोलि के भन्छ, आजभोलि के भन्छ के भन्छ, कन्ट्रोल गर्न सकेको छैन खानीमा।
यस्तो हो कि मान्छे धेरै दुब्लाएर हड्डी हड्डी मात्रै भयो भने नि कुकुर फेरि पछि लाग्छ के।
छि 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 पारेर हजुरले ए परत गरेको थियो।
कसले किन फाल्ने हो? अरे पटाका बाहिर यार।
खानामा कन्ट्रोल गर्नै सकेको छैन, त्यही भएर त गाह्रो भएछ नि मलाई आजभोलि। एक दिन बिरालो रोटी खान मन लाग्यो लाग्यो। पोल्यो जिब्रो लौ नि त, ल खानुहोस्।
अलि
यस्तो छ कि बनियन गालातिर न यो मान्छे
बुद्ध खेच यार।
कस्तो गर्नुहुन्छ, यता पनि देखियो।
के ओहो होइन, यो कपडा के हो त? यता यता देखिन्छ, यता यता देखिन्छ यार।
अब राजाले त्यो काँडा पिउनुहुन्छ अनि त्यसपछि
मैले काँडा पिउँछु।
मोबाइल हेरेर बस्ने होला। मैले त भिडियो एडिटिङ गर्नु पऱ्यो है। फेरि भेटौँला साथीहरू अर्को नेक्स्ट भिडियोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Tata bye.